खोटाङ्गे स्रष्टा मुक्तकार उदिप सेरालुङका पाँच मुक्तकहरू। बुझ्नुपर्ने थियो जे जति बुझिसकियो, बुझ्नुपर्ने थियो जे जति बुझिसकियो, गर्नुपर्ने नै रहेछ प्रगति बुझिसकियो। कोही बिना जीवन अधुरो झैँ लाग्थ्यो, कोही बिना जीवन अधुरो झैँ लाग्थ्यो, खुट्टा भए जुत्ता कति बुझिसकियो। बुझ्नुपर्ने थियो जे जति बुझिसकियो, गर्नुपर्ने नै रहेछ प्रगति बुझिसकियो। निम्नानुसारको प्रश्न सोधियो, लेखिदिए उत्तर। निम्नानुसारको प्रश्न सोधियो, लेखिदिए उत्तर। सोचे भन्दा थियो सजिलो, लेखिदिए उत्तर। प्रश्न थियो मरुभूमिमा बगैँचा कसरी सम्भव छ? प्रश्न थियो मरुभूमिमा बगैँचा कसरी सम्भव छ? भाग्यभन्दा कर्म बलियो, लेखिदिए उत्तर। निम्नानुसारको प्रश्न सोधियो, लेखिदिए उत्तर। सोचे भन्दा थियो सजिलो, लेखिदिए उत्तर। गर्नु हुँदैन यसरी थाहा हुँदा हुँदै, गर्नु हुँदैन यसरी थाहा हुँदा हुँदै, किन गर्छौ घरिघरि थाहा हुँदा हुँदै। आयुको घमण्ड कति धेरै तिमीलाई, आयुको घमण्ड कति धेरै तिमीलाई, कोही हुँदैन अजम्बरी थाहा हुँदा हुँदै। गर्नु हुँदैन यसरी थाहा हुँदा हुँदै, किन गर्छौ घरिघरि थाहा हुँदा हुँदै, किन गर्छौ घरिघरि थाहा हुँदा हुँदै। कुकुरले नपाएको दुःख पाई सिकाउनै पर्दैन, कुकुरले नपाएको दुःख पाई सिकाउनै पर्दैन, हात जोड्दै खुट्टा समाई सिकाउनै पर्दैन। आफू उदाहरण बनेर देखाइदिनुस् पुग्छ, आफू उदाहरण बनेर देखाइदिनुस् पुग्छ, धेरै बाठो भई अरूलाई सिकाउनै पर्दैन। कुकुरले नपाएको दुःख पाई सिकाउनै पर्दैन, हात जोड्दै खुट्टा समाई सिकाउनै पर्दैन। थिएन उन्नति प्रगति छाडिदिए उनलाई, थिएन उन्नति प्रगति छाडिदिए उनलाई, मरेर गए इच्छा जति छाडिदिए उनलाई। उनको सपना रहेछ महलको रानी बन्ने, उनको सपना रहेछ महलको रानी बन्ने, थिएन प्रशस्त सम्पत्ति छाडिदिए उनलाई, थिएन उन्नति प्रगति छाडिदिए उनलाई, मरेर गए इच्छा जति छाडिदिए उनलाई।